फाइनली हामी कहाँ छौँ र कहाँ जान्छौँ भन त।
हामी अहिले पोखरामा छौँ होइन। अब हामी कुन मन्दिर, कालिका मन्दिर भन्नुभयो होइन?
हजुर हजुर निकाले छैन, ल्याउनु न। हामी चाहिँ अब पोखराबाट हिँड्न लागेको, मौसमले साथ दिएन, त्यही पनि मौसमलाई च्यालेन्ज गरेर हामी चाहिँ
मौसमसँग लड्नलाई हामी अगाडि बढ्दैछौँ।
अगाडि बढ्न लाग्यौँ। मौसमलाई चाहिँ हेरौँ अब
तर राम्रो देखिन्छ, एउटा भिडियो बनाउनु न यता यता माथितिरको यस्तो अडाएर राख्नु त मिठो भ्यू आउँछ।
बागलुङ कालिका जाँदैछौँ। अब
अलि यस्तो
बागलुङ कालिका हाम्रो यात्रा आज चाहिँ बेनी गएर बसिन्छ होइन, कसको घरतिर, गाउँतिर, कसको गाउँतिर,
होइन कि शुभ यात्रा। This is my झोले बेनी।
एमआरबीको गाउँतिर गएर बसिन्छ।
ए एमआरबी त्यताको हो, मैले त हेर्दै हेर्दिनँ त्यसको भ्लगै।
एमआरबीको गाउँतिर गएर बसिन्छ।
म भ्लगै
तिमी एनसेलको एनटिसीको छ?
एनटिसीको छ।
फाइनली हामी कुस्मा पुलतिर आइयो। लामो समयपछि हालत यस्तो छ, बाइकको हालत पनि यस्तो छ, पानीहरू रुझ्यो दर
हालत यस्तो छ तलदेखि माथिसम्म।
तलसम्म माथिसम्म च्याट्ट चिरी चट्टै परेछ। हामी चाहिँ कुस्मा आइयो। अनि हामी चाहिँ आजको यात्रा चाहिँ के हो, के मन्दिर चाहिँ बागलुङ कालिका मन्दिर, बागलुङ कालिका मन्दिर जान्छौँ। अनि मन्दिर दर्शन सर्शन गरेर अनि कहाँ हुन्छ बेनीतिर बसिन्छ कि के गरिन्छ हेरौँ। बाटोमा भिडियो गर्न त्यस्तै भयो, बाटो यस्तै यस्तै छ, गाडी चलाइरहेको त्यो भएर भिडियो गर्न मिलेको छैन। हामी चाहिँ यतातिर आएको जाने नजाने डिसिजन भएन, त्यो भएर बसिरहेको छु। को बन्जी। फाइनली हामी बागलुङ कालिका मन्दिर आइसकेका छौँ। यहाँ चाहिँ पार्किङ एरिया रहेछ, हामी गाडी पार्किङमा हालिदियौँ। हालत चाहिँ एकदम बौला जस्तो छ मेरो हालत। अब हामी मन्दिर एकछिन दर्शन गर्छौँ। दर्शन गरेपछि हामी आज बेनीतिर गएर बसिन्छ कि कता बसिन्छ हेरौँ। हाम्रो यात्रा चाहिँ हुँदैछ। भात पनि खाएको छैन, मेन कुरो त बिहानदेखि भोकै छ। मन्दिर दर्शन हानिदिउँ होइन, मन्दिर त्यहाँ गएर यसो ढोकसोक गरेर भात खाएर बल्ल हामी हिँड्नेछौँ। यस्तो सेफ्टी पानीमा रुजी रुजी आएको यस्तो सेफ्टी प्लास्टिक मात्रै त एक्लै छ क्या, यति धेरै लाएर आएको फोन आएको।
ल ल अब हामी चाहिँ अहिले मन्दिर आइसकेका छौँ हामी सबै भएर।
कन्टेन्ट त अब तिमीलाई समात्ने मैले
तर आज इन्ट्रेस्टिङ कुरा भयो गाइज मसँग, के भन्नु होइन, मेरो हातमा जुन फोन छ त्यो फोन धन्नै हराइहाल्यो। धन्नै के धन्नै
झन्डै हराएको होइन त, हराएर पनि भेटाएर पनि एउटा मान्छेले के धन्दा दियो भन्नुपर्छ। मैले चाहिँ अरू केही दिन सकिनँ, धन्यवाद भने त्यो मान्छेलाई। उसले मोबाइल छोडेर हिँडिसकेको थियो।
ठिकै हो।
मैले कस्तो राम्रो थियो।
मैले त के सोचेँ भन्दा अब फोन त गयो, नयाँ आइफोन किन्ने सोचेको थिएँ, अब के गर्ने, भेटियो फोन फेरि गाह्रो भयो। नयाँ त नयाँ आइफोन पाइहाल्यो भनेको। ल अहिले हामी चाहिँ मन्दिरमा छौँ। यहाँ दाइ हुनुहुन्छ, यहाँ महेश दाइ हुनुहुन्छ, यता चाहिँ कसरी हो, यता चाहिँ भेनाजु, यता हेर्नु भेनाजु, यता भेनाजु हुनुहुन्छ।
यता क्यामेरा यता भिडियो
ल जुत्ता, ए जुत्ता काट्नु पर्छ होइन, अघि एउटा खाना खाने ठाउँमा गएर अहिले आउँछौँ खाना खान, यताउता भनेर कुरा मिलाएर जाऊँ।
एकछिनमा एकजना खाजा खाने ठाउँमा जाऊ।
यहाँ टिकट त दिनु पर्दैन नि पार्कको, पार्किङको टिकट दिन्छ र? हो र। अनि यो ठाउँको नाम चाहिँ बागलुङ, म चाहिँ स्याङ्जाको। ल अब मन्दिरभित्र गएर सो गर्नेछु है। Bye bye bye. ए अहिले चाहिँ अब नास्ता खाने होटल खोज्दै हो के अरे, कहाँ चाहिँ पुग्छ अब होटल खासै भेटिएको छैन। कुन ठाउँमा जाने, अब ब्याग त राख्न पऱ्यो, ब्याग पनि हामीभन्दा गोरुलो थाहा छ टिकट।
एकछिन चाहिँ बस्छु,
ए यहाँ
एकछिन ट्याक्सी ड्राइभर त होटल हेरेर
एकै त्यहीँ थियौँ बस्ने, एकैछिन म यो होटललाई बुझेर आउँछु। यहीँ राख्ने, यहीँ राख्ने कि यहीँ बस्ने, यतिकै राख्ने भयो। हामी चाहिँ अब होटल बुझ्नु जाँदैछौँ, के हुन्छ अब खाना खाने होटल रहेछ।
त्यो भेनाजु भएको ए अर्जुन भेनाजु त भएको नि।
शङ्ख चाहिँ
जय शम्भो।
यो सातवटा घोडाहरू, यो घन्टीहरू राम्रै छ ठाउँहरू।
यो के हो यो?
यो के हो खै? खै वाउ, यो शालिग्रामहरू रहेछ होइन।
के हो त यो?
यो शङ्खे किराको हो कि के हो? सोधौँ न यो के हो? यो चाहिँ के हो त यो अङ्कल? यसलाई के भन्छ यसलाई? अच्छा, भगवानको कछुवा गाइज, भगवान कछुवा। यो हाम्रो कालीगण्डकीको शालिग्राम। यो चाहिँ हजुरलाई कतिको थाहा छ थाहा छैन, अङ्गुर जस्तो देखियो नि यो शालिग्राम हो। अनि यो चाहिँ शिवलिङ्ग, यो चाहिँ शिवलिङ्गहरू।
जान्छ हामी ओठानसँग बजाउँ।
अबिरहरू चट्ट छ यहाँ। अब चाहिँ हामी जाँदैछौँ अगाडि मन्दिरभित्र प्रवेश गर्दैछौँ है। मन्दिरभित्र हाम्रो साथमा महेश दाई, अर्जुन दाई अगाडि अगाडि भेट हुनुहुन्छ। बलि यो बलि दिएको प्रथा चाहिँ हटाउनु पर्छ है।
ओ सब्सक्राइब गर्ने हो त्यहाँ।
युट्युब च्यानल पाम त, युट्युब च्यानल हाम्रो नमस्ते रामपुर।
त्यो भिडियो धेरै नराख न।
जनहरूको लाइन चाहिँ लामो रहेछ, तर यहाँ पनि बलि दिने प्रथा चाहिँ रहेछ, तर खासै राम्रो त होइन। यहाँ भगवद् गीताहरू, शिव पुराणहरू, भगवद् गीताहरू सबै यहीँ छ। यता हामी चाहिँ ल यता चाहिँ दुईजना दाजुभाइको जोडी चाहिँ हो, उइला कालाबा उइना कालाबा त्यो गीत छ है, उइना कालाबा।
हामी होइन बिर्सेको यो मोबाइलले किन पऱ्यो क्या बेचारा। पेटले अलिकति खराब खराब गरेछ क्या। मलाई दुई थाल भात खाने मर्छ मेरो। पहिला पूजा गरौँ, पूजा गरेपछि कति थाल खाइन्छ।
त्यस्तो नभनौँ, त्यस्तो नभनौँ कि यहाँ
पहिला मन्दिर पूजा गरौँ भन, त्यसपछि बल्ल
मन्दिर जाएर त्यस्तो भन्नु
त्यस्तो नभनौँ भन्ने कति बेला आउँछ हामीलाई पनि थाहा छैन।
पेट पूजा गरौँ।
यहाँ मस्त चस्का लागेको पनि हेर्नु भएको छ, यता पनि उता अर्को हिरो।
कस्तो फिदा भएको देखिन यो।
ए म माथि हो कि दाइ, मलाई हो, मलाई कम हेरि हजुर त उता फर्किनु भएको थियो, मैले हेरिरहेको थिएँ।
म माथि हो के
डिस्कस के भयो भन्दा चाहिँ हजुर चाहिँ उता फर्किरहनु भएको थियो होइन, म चाहिँ यसो हेरिरहेको थिएँ, नास्ता खाने ठाउँ के हेरिरहेको थिएँ, यसो हेरेँ, ठ्याक्कै यसो यसो निहुरिन्छ, फेरि यसो यसो
कोसँग बिदा भएको भनौँ न खासमा। हो कि खासमा त्यो तिमीलाई हेरेको होइन कि
ले हजुरले त हेर्नु नै भएको थिएन कि, हजुरले नहेरेपछि मैले हेरेर त
मैले छर्के आँखाले हेरेको थिएँ खासमा।
चस्मा लाएर। ए हो, त्यो पनि हुन नि सक्छ है, म नि त्यसमा अलिकति सहमत त भएँ, तर त्यो चाहिँ मलाई
ओ त्यही भएर फाइनल्ली गाइस
ल यहाँ चाहिँ धारा
यो कति 100 कति धारा हुन्थ्यो, यो धारा प्रवेश गरौँ हो।
होइन, हाम्रो धारा,
7 8 9 10 वटा रहेछ।
ल धारा हाम्रो
चोखो नित्य
ल
फाइनल्ली
है, आमै क्यामेराको आउने
जय शम्भु। म त रुँदै जान्थेँ। पाप गऱ्यौँ पाप घटाउँ, आगामी दिनमा सबै राम्रो चिज होस्, आगामी दिनमा सबै राम्रो होस्, कसैलाई दुःख कुरा पुरा होस्।
मैले त्यस्तो पाप त अहिलेसम्म गरेको छैन, त्यही नगरे पनि पखालिदिएँ होइन क्या।
के थाहा मुखले भनेर हुन्छ, मुखले भनेर हुन्छ।
त्यस्तो नभन्नु न, हुँदैन हुँदैन।
फाइनल्ली गाइस
वशिष्ठ बनियो।
ल हामी तिनजना चारजना भएर अहिले चाहिँ अगाडि बढाउँदैछौँ है।
ल फाइनल्ली म चाहिँ पूजा गर्न आइसकेको छु मन्दिर।
गाह्रो छ बाटो चाहिँ लास्टै लामो रहेछ। दाइको चाहिँ धेरै पाप छ, आज पखाल्नै पर्ने भएको छ।
के बोलेको म मान्छे सबै भाषा सबै सदुपयोग गरौँ भन्ने त छैन के
त्यही भएर उहाँ हामीले पापै गरेको छैन, हामीलाई चाहिएकै छैन त्यो। हजुरले त यतिले त पुग्दैन है दाइ, यता बनकुखा मारेर ल्याउनु पर्छ हजुरले त, हुँदैन यतिले त, हातले समातेर ल्याउनु पर्छ।
हो। म जस्तो मन्दिर भक्त अनि के भन्छ भगवान्लाई मान्ने भक्त कोही पनि छैन क्या।
भक्त, शिव भक्त।
यस्तो सोझो मान्छे म खासमा।
म चाहिँ
यो डिजेल त यस्तो उफ्रिनु उफ्रिनु भएको मन्दिरको साउन्डले खासमा।
शिव भक्त है, के अरे शिव भक्त। जय शम्भो, ओम शान्ति।
शान्ति
ल कसो हो, कसो हो,
शान्तिसम्म पुऱ्यायो त कुरा त।
कसो हो?
के भयो के हो सम्झिहाल्ने हो।
होइन होइन, त्यस्तो होइन है, त्यस्तो होइन, त्यस्तो
कस्तो भन्नु, शान्तिसम्म कुरा पुग्यो भने चाहिँ अब कहाँ पुगिरहेछु भन न।
होइन। ओम शान्ति के शान्ति होइन, ओम शान्ति, पिस। जस्तै
मलाई त्यो ओम त बेसी होइन, शान्ति मात्र याद आयो।
पूजा गर्ने बेला कहाँ पूजा गरेर फर्केर आएस बेला हो कि?
होइन, हामी चाहिँ सच्चा मनबाट रमाइलोको लागि गइरहेको छौँ। रमाइलो हुन्छ, आनन्द हुन्छ। यहाँ हातै पार्टी या त कति माथि गर्ने हो र। पछाडि चाहिँ हाम्रो भक्तहरू आउनु भएको छ थुप्रै। यहाँ घन्टी बजाउन जानुपर्छ है। आउने बेला फोटो हान्ने हो, अहिले भ्लग मात्र बनाउने हो।
यो धुन सुनेर तिमीलाई कस्तो फिल भइरहेको?
यो भित्रबाट तरङ्ग उत्पन्न भएको छ। जय शम्भो, जय शम्भो, जय शम्भो, हर हर महादेव। दुःख हर शत्रु हर, हर हर महादेव। महादेव। ल अब चाहिँ हामी पूजा गर्ने ठाउँमा पुग्यौँ होइन, पूजा गर्ने ठाउँमा पुग्यौँ। अब एकछिनपछि हामीले स्टार्ट गर्नेछौँ, अहिलेलाई चाहिँ बन्द भयो है। दुःख हर, शत्रु हर, पीडा हर, हर हर महादेव।
मलाई यतातिर बोलाइरहेको।
ए हर, यहाँ भजन कीर्तन चाहिँ राम्रै भइरहेको छ। गर्न नभ्याउने भयो नि, त्यही भएर हामी बाहिरबाट जाने कुरो भइरहेको छ।
खासा पूजा गर्ने सामान किनिसक्यौँ। अनि यो लाइन देख्दाखेरि हाम्रो यात्रा पनि बहुत टाढा छ, एकदम जो जान पऱ्यो बसिरहेको हामी चाहिँ। अहिले चाहिँ के गर्ने कुरा केही पनि फिक्स छैन हाम्रो जाने यहाँ एकदम कमलको फुल पनि देखिन्छ। यतातिर आँखा गयो, के गरौँ के गरौँ भयो त।
अब यो चाहिँ हामीले बाहिरै कुनै मन्दिरमा चढाएको उता देखे
डान्स अट्याक ए केही होला जस्तो, अब चाहिँ केही होला जस्तो छ।
एक्लै भयो के।
यता हाम्रो भाइ नाचिरहेको मस्तसित। भाइको न के नाच्नै मिल्दैन। ए हरे हरे होला कि म चाहिँ हुटिङ लाउनेमा छु। आहा भाइ नाच्दैछ आज यहाँ के भन्छ, के काली मन्दिर भन्छ, मन्दिर नाम पनि बिर्सेँ, त्यसै गर्छु म।
शम्भो
जय शम्भु। के भन्छ के छ
आनन्द आउँछ मन्दिर आउँदा।
सामान चाहिँ अनि मलाई त्यो आँटेको कुरा पुगोस् भन्न चाहन्छु। पूजा गर्न अलिकति हामीलाई टाढा जान भएको कारणले पूजा गर्न अलिकति यो भिड देख्दा अनि उता पनि दुई लाइन छ, यो भिड देख्दा हामीले पूजा गर्न अलिक सकिएन। यो मन्दिरभित्र जान हामीलाई राति नै पर्छ, हामी फेरि राति फेरि एउटा डाँडा काट्नै छ, त्यही भएर हामी बाहिरबाट दर्शन सर्शन गरेर अनि यहाँबाट निस्किन्छौँ होला। अनि हाम्रो फुलसुल चाहिँ अगाडि गइसकेको, भेना दाजुलाई पठाइदिइसकेका छौँ। अब पूजासुजा गरेर भेनासम्म हामी लाग्छौँ। जहाँसम्म आज हामी कतातिर गएर जहाँसम्म परेको यात्रा गरिन्छ, आज कहाँसम्मको टार्गेट हान्न सकिन्छ, अन्तिर कहाँ गएर हुन्छ त्यतै बास बसिन्छ आज। अनि भोलिको दिन चाहिँ चाइना बोर्डर गइन्छ या मुस्ताङतिर गइन्छ, कता गइन्छ हेरौँला। यस यहाँ पूजा गरेर मन्दिर दिनहरू राम्रै जाओस् भन्न चाहन्छु म चाहिँ। भजन कीर्तन सकिएछ अनि यहाँ चाहिँ फोटोसुट चलिरहेको यतातिर मन्दिरतिर। के अरे
सुन्दा नि कति रमाइलो भएको छ।
मलाई त्यो बेस्ट दामी लागेको, डुम डुम गरेको थिएँ नि त्यो दामी लागेको, तर अलिक साँझ साँझमा पनि रमाइलो गर्नुपर्ने हो, चाँडै भइसकेको छ रमाइलो।
यो कुन देश चाहिँ हो तिरको के भन्छ, तामाङ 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 तामाङ।
यो त उतातिरकै हो यो। मौसमले साथ नदिएको कारणले हामी चाहिँ कति बजेर रहेछ अहिले 12 बजेर रहेछ, 12 बज्न लागेको छ।
यहाँ त एक दिन त पुरै टाइम निकालेर आउनु पर्ने
खास हामी यहाँ 6 बजेतिरै आइन्थ्यो, 4 बजे उठेको थियौँ। अनि उठेको आउन लाग्यो, ठ्याक्कै आउन लाग्ने बित्तिकै पानी पऱ्यो क्या। अनि पानी परेपछि मौसमले पनि साथ दिएन हामीलाई आउने बेलामा। अनि जसरी भए नि जानै पर्छ भनेर रेनकोट सेनकोट लिएर अनि हामी चाहिँ 12 बजीसम्म भयो नि यहाँसम्म आइदियौँ। ओ भिनाजु मन्दिर दर्शन गरेर आइसकेको छ। हामी चाहिँ
ल त्यही बस्नु त।
यो बाबुको चस्मा राम्रो होला कि मान्छे राम्रो होला? यो बाबु यता हेर त एकचोटि, स्माइल देऊ त एकचोटि। यो बाबुको चस्मा राम्रो होला कि ज्याकेट राम्रो होला कि के होला? टिका लगाउँ, टिका। पूजा हाम्रो पूजा भइसक्यो।
चोखो पारेर लानुपर्छ है। अब बाहिरै पूजा गरिदिए होइन
हामी चाहिँ यति चारजना है। अब हामी यहाँ मन्दिरको ग्रुप फोटो हान्नुपर्छ।
हेर।
एउटालाई ग्रुप फोटो हान्न पठाउँछौँ। यो मन्दिरमा एउटा ग्रुप फोटो हान्न पठाएर हामी ग्रुप सुरुप फोटो हानेर यतातिर गएर एक दुईवटा भिडियो फोटो खिच्छौँ। अनि उतातिर गएर हामी आज यतैतिर यो मन्दिरको साइडतिर खाना खाइन्छ होटेलतिर।
अब यहाँ बस्नु न तिनजना
अनि खाना खाएर हामी सिधै अब हामी कहाँ गएर बस्ने हो? अब हाम्रो यात्रा कहाँ भेनाजु? यात्रा कहाँसम्म अब हाम्रो
अब कागबेनी पुगिन्छ।
कागबेनी हान्ने। आज भोलि चाइना बोर्डरै हानिदिउँ भयो, पर्सि त्यो उस पूजा गरौँला।
ल हेरौँ न पहिला यात्रा कहाँसम्म पुग्छ।
म त्यही गरौँ सोचिरहेको। ल हामी पहिला मेन कुरो ग्रुप फोटो हानौँ, अनि ग्रुप फोटो हानौँ मन्दिर अनि निस्क्यौँ है, हुन्न?
ल ल ल ल ल हानिहालौँ न के।
उता बिचमा हान्न जाऊँ न, बिचमा, उता बिचमा,
यहाँ बिचमा भनेको
उता बिचमा ग्रुप फोटो। ल हामी फोटोसोटो खिचेर अनि फेरि उतातिर भिडियो गर्ने बेलामा फेरि जोडिन्छौँ। अनि के भन्नु अब, पेटले के मागिरहेछ, मान्छेले के मागिरहेछ, मैले त मेसेज पाइरहेको छैन। ल दर्शन भयो आज लास्ट।
त्यतिकै बस्नु है।
खै सागर, सागर खै त? ल हामी चाहिँ धुप बाल्न लाग्छौँ। छ सागरलाई कहाँ त्यो पुऱ्याउने दिने यहीँ हो। आहा खै के छ त? ल हाम्रो चाहिँ दर्शन सकियो, अब हामी यहाँबाट जान्छौँ। कहाँबाट गएको? फोन हान्न परिरहेको झन्डै हरायो कि भनेर। अघि मोबाइल हरायो, अहिले मान्छे हराउँछ भन्नु पनि सागर किन छोडिरह? मुस्ताङ गयो भने त हिउँमा पुरिन्छ क्या सागर, यस्तो पाराले। रमाइलो छ, रमाइलो। आज वर्षको लास्ट दिन भएर होला यति भिड छ कि यति भिड छ, पूजा गर्नै गाह्रो भयो। जाउँ जाउँ जाउँ।
हामी सन अफ शिवजी किनकि धर्म गर्दै हिँड्छौँ हामी दिनभरि। जय शम्भो। चलाइदिनु भयो। अब हामी चाहिँ अगाडि जाँदैछौँ। अब मस्त जय शम्भो शिवजी। प्रसाद खानेछौँ हामीले अब। प्रसाद शिवरात्रिको दिन आयो भए प्रसाद अर्कै पाइन्थ्यो।
हजुर।
अगाडिको नजारा हेर्नुहोस्। ओ दाइ यो क्लिप मलाई स्पेसल पठाइदिनु है।
म देखिनु पाउनु।
मैले क्याप्सन लेख्न भनेर भनेको। यहाँ हेर्न सक्नुहुन्छ एक्साइटमेन्ट। आहा जाम्न दाइसित के यहाँ चाहिँ बलि दिने तयारी छ, तर यो बलि दिने सिस्टम चाहिँ मलाई सबभन्दा राम्रो लाग्ने धर्म यो बलि दिन, यो चाहिँ खासै राम्रो चिज होइन। हाम्रो यता हेर्न सक्नुहुन्छ उहाँ भाइ पनि हुनुहुन्छ, त्यहाँ धमाधुस्न बाजा बजिरहेको छ। मगर एक फनको लाएर आउने हो त्यहाँ बाजा।
यहाँ चाहिँ आज महिनाको लास्टै भयो होला, बलि चढाइराखौँ। हामी पूजासुजा गरेर आइसक्यौँ। अब हामी होटलतिर भात खान आयौँ, बिहानदेखि केही खाएको छैन। अब हामी यो होटलमा भात खाइन्छ। अनि हामी चाहिँ सामान यहाँ राखेको थियौँ। मेरो ज्याकेट माथि राखेको थियो, छ कि छैन? मेरो ज्याकेट त्यहाँ माथि छ। हामी खानाको पर्खाइमा छौँ अहिले। खाना आउँछ, कुन बेला आउँछ चिकन खाना भनेको छु। खाना पनि यति रहेछ चिकन खानाको। भोक त कति बज्यो अहिले? 1 बज्यो,
12, 12:30।
12:30 भएछ। आजको खाना 12:30 बजे। कुन मन्दिरमा? कालिका पर्खाइमा दुईवटा खाना होइन त। तिमीहरू कुरो मलाई भोक लाग्यो, म स्याममा खाइदिन्छु, म खाइदिन्छु तिमीहरू कुरो। कहाँ अरे कालिका आएर ट्याक्क चिकन खाना। भोट यता छ, यसले खाना एक दुई गाँसमा खाना भ्याएछ। अब थप्नु फेरि 1 घन्टा लाउँछ, फेरि 3 थालै जान्छ यस्तो पाराले त। यहाँ तैँले त हाफ हान्छस् त, कति हान्छौ कति हान्छौ भनौँ।
जम्मा 3 साल हो।
म त तुरुन्त सकिरहेको नि।
पालो कति बेला आउने हो थप्ने?
ठ्याक्कै 1 घन्टापछि त्यही बेलासम्म पेट खाली हुन्छ। फेरि अर्को हान्ने, अर्को एक हान्ने।
हान्ने हान्ने
खाना ल्याउँ न खाना।
खाना
हाम्रो आइसकेको छ दाल, खाना थपिसकेको छ। अब यसलाई धेरै हालिदिनुपर्छ है। अब यसले दुई थाल खान्छ भने चाहिँ आमा कसम कति खाँदैछ हेर्छु नि म यसलाई। हो हेर्न खै
ओके ओके,
अब भए पो खान्छस्। भाँडा के मलाई चाहिँ खाना ओभरै धेरै हालिदियो भयो भन्दा नि किन खै म बेसी पाइनँ। खाने त हुँदैन। के छ तुरिन्छ बुढी यहाँ नपुगी अलिकति झिक है,
मजाले पुग्छ।
मलाई धेरै भइसक्यो क्या।
फाइनल्ली गाइज, हामी चाहिँ यो बेनीको बजार भन्ने ठाउँमा आइसकेको छौँ। खाना खाइसकेपछि हाम्रो यात्रा बेनीसम्मको भइसकेको छ। हेर्नुहोस् त गाइज, बेनी बजार र कहाँसम्मको हाम्रो
चाहिँ मालिका गाउँपालिका है यो। यहाँ के के घुम्ने ठाउँ छ भनेर यहाँ सबै तस्बिरहरू छ। यो चाहिँ हामी यता आएछौँ। अब हामी चाहिँ कहाँ जान्छौँ भन्दा जोमसोमतिर त होला नि, मङ्गल।
फाइनल्ली गाइज देखिसकेको छ मुक्तिनाथको टुँडो नदी।
यो चाहिँ हाम्रो खटाङको झरना है, झरना मुस्ताङमा, ओ मुस्ताङमा। ओ my God, के हो टाउको के हो यो, के हो यो?
हामी चाहिँ तातो पानी भन्ने ठाउँमा आयो। बल्ल तल्ल तातो पानी पौडी खेल्ने हो कि के गर्ने हो? पौडी यहाँ रहेछ तातो पानी भन्ने त। आहा, यता महिला यता पुरुष, तातो पानी भन्ने यही रहेछ। कि तातो पानी छ कि छैन थाहा छैन। अहिले त पौडी खेल्न होला, फर्किँदाखेरि ट्याक्क यहाँ पौडी खेलेर जानु पर्ला तातो पानीमा होइन? फर्किँदाखेरि तातो पानी हुन्छ कि? यता महिलाको यता पुरुष। भिनाजु आएन, अनि भिनाजुलाई कुरेको थिएँ, भिनाजु आएन। अब हामी लाग्नु पर्ला, जाने के
सोलो।
सोलो सोलै छ त, कसो सोलो हिँड्ने अझै? हामी सोलो हिँड्दा पनि त्यही पनि आइपुगेको छैन। धेरै भयो बसेको नि। तातो पानी हेऱ्यो बुझ्यो, पानी ठन्डा ठन्डा आउँदो रहेछ। अब त आउने बेला भयो। एकचोटि फोन गर्दा
कमिला पद भयो क्या हो।
खै कुनै फोन गर्दा एकचोटि।
झरनाको चिसो पानी मिलाइलाई। फाइनली गाइस हाम्रो खटाङको झरना आयो। मुक्तिनाथको झरना भन्नु पर्यो होइन।
सागर श्रेष्ठ तिमी कहाँ आयो? कहाँ आयो?
खै
पहाडतिर आयो, पहाडतिर।
तिर।
हामी अब यो दुनियाँको मोह माया छोडेर जोगी बन्नलाई सबै धन त्याग गरेर भएको धन जति भ्याइयो अब छैन अब।
होला पनि। हामी चाहिँ यो डाँडाको
ल उहाँलाई चाहिँ हामीले बाटोमा भेटेको, एकदम दुखी भएर बस्नु भएको रहेछ। खानेकुरा दियौँ, अहिले चाहिँ रमाउनु भएको छ। रमाउनु भएको छ, त्यो दिएको त खेलाउनु लाउनु भयो हो।
फाइनल्ली भाइरल भन्ने हो यो।
कति रमाउनु भएको होला। चाउचाउ दिएको त भ्याइहाल्नु भएछ क्या। हामीले पनि खाने भनेर यसो राखेको थियौँ के अरे, एक्लै खानु भएछ।
कुछ दे दो,
त्यो खेलाउने चिज होइन है, फेरि खेलाउँदै बस्नु होला।
पानी भ्याइसक्यो।
कुछ दे दो खाने के लिए को
पानी
पानी हजुरको यहाँ झोला
ए भगवान तेरे लीला परंपरा है, तू मुस्ताङ जा रहा है, मुस्ताङ मुक्तिनाथ जा रहा है तू, तेरे लीला परंपरा है।
त्यसलाई हिउँ खुवाउनु पर्छ, हिउँ।
यहीँ
यहाँ निकालेको डोल्पे झर्ना
किलोमिटर टाढा रहेछ।
के हो
घुम्ने ठाउँमा
के हो भएको? त्यो हाम्रो गाडी एन्ट्री गर्नुपर्छ भन्ने भने, अनि हामी चाहिँ गाडी एन्ट्री चेकपोस्ट हो अरे।
चेकपोस्ट हो यो।
अब हामी गाडी एन्ट्री गर्नु जाउँ। हामी चेकपोस्टबाट नामसाम लेखेर हिँडिसकेको छौँ। हाम्रो घुम्ने ठाउँ भएको के हो थाहा छ? जोमसोम, कागबेनी, कुखुराङ, कास्टेन, कहाँ भयो, मनाङ, अनि
हामी पुग्ने मेन ठाउँ कहाँ भयो? त्यसपछि मुक्तिनाथ कता हुन्छ?
कहाँ मुक्तिनाथ?
मुक्तिनाथ
खोइ मुक्तिनाथ
खै होइन त,
खोइ त्यहाँ मुस्ताङ त यहाँ छ है।
त्यसला पनि बाटोमा जा।
ए यहाँ कति किलोमिटर छ यहाँ लेखेको छ। हामी कहाँ, हामी अहिले कहाँ छौँ?
जोमसोमदेखि कागबेनी 10 किलोमिटर जोमसोम पनि पुगेको छैन है हामी।
जोमसोम पनि छ, जोमसोम 10 किलोमिटर, कागबेनी 13 किलोमिटर।
जोमसोमदेखि कागबेनी 10 किलोमिटर हो कि।
यहाँबाट जोमसोम जानलाई 10 किलोमिटर लाग्छ भनेको।
1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 9। योदेखि 1, योदेखि 2 3 4 5 6 7 8, यसरी हो कि।
के 8 घन्टा
8 घन्टा होइन कि। जोमसोमदेखि कागबेनी 10 किलोमिटर टाढा छ भनेको। हामी जोमसोम पनि पुगेको छैनौँ त्यति कुरो।
छ त।
के अन्त हामी यतै बास बसौँ हो क्या। ल हामी चाहिँ चेकपोस्ट पार भयो, अब हामी जानुपर्छ यहाँबाट। अब हेरौँ कहाँसम्म पुगिन्छ आजको। अन्त
फाइनली गाइज यहाँ चाहिँ घाम लाग्ने, यता चाहिँ पानी आउने भएको छ। यसलाई त्यही भएर होला यो मुस्ताङ भन्ने गरी।
हामी चाहिँ मार्फाको भिलेज भन्ने ठाउँ पहिला त्यो मार्फा भिलेज भन्थ्यो पछि यहाँ चाहिँ स्याउको रक्सी साउका बनाउने ठाउँ रहेछ, त्यो गरियो।
ओ हामी मार्फाको पुल आइसकेको छौँ गाइज।
एकदम प्राउड फिल भइरहेको छ आफैले आफैलाई।
आफूलाई आफूलाई गर्व लाग्छ।
के छ?
ओ my God,
A finally हामी हाफ बाटो आइसकेका छौँ। नमस्तेको टावर रहेछ, नदेखिएछ रकम।
एकदम राम्रो गुड बेस्टी।
है
हावाले ढलाइदेला नि फेरि
अब चाहिँ हामी कहाँ अरे? त फाइनली हामी चाहिँ के मार्फा पुल हो यो चाहिँ, मार्फा पुलमा छौँ। आहा, आजको धेरै समयपछि धेरै वर्षपछिको यो सोच चाहिँ यहाँ आउने, अहिले हाम्रो रहर पुरा हुँदैछ यहाँ आउनेको। हामी यो प्लान चाहिँ हाम्रो न्यु इयर अगाडि नै,
यहाँ
भएको।
न्यु इयर अगाडि भन्दा 3-4 महिना अगाडि नै थियो। त्यो अगाडि भित्र प्लान बनेको भिडियो मसँग पहिला पहिला रेकर्ड गरेको भिडियो पनि छ। हामी त्यो कहाँ अरे झन्डा भएको ठाउँमा घुम्टीमा बसेर कुरा गरेको रेकर्ड पनि छ, त्यो भिडियो पनि यहाँ हालिदिन्छु।
15 किलोमिटर
यो तैँले केही डिलिट केही त भनिदिनुहोस् भनेको थिएँ नि रक्सी खाँदाखेरि। कति छ अरे
15
भनेको यही पारी हो क्या। अब हामी आइसक्यौँ। हामी आजको बसाइ यतै यो यतातिर घर देखिएछ, यतातिर बसिन्छ होला आज चाहिँ।
आइआयो क्या अब त। घरहरू होला हो, त्यो घरमा त्यही घरमा
यता मोस्ट
दाजुभाइ जेसुकै गरे
नयाँ नयाँ वर्षमा ढुक्क मुस्ताङ
सकियो
सक्यो।
खलास।
यता छोटे भेनाजु फेरि त जानु पर्यो
ल कहाँ जाने?
मुस्ताङ, त्यो जानु पऱ्यो है।
ल बाचा भयो यो हाम्रो।
म 10 त 15 त्यो फिक्स,
अनि यो 10 तेरो 10 मेरो।
त 15। फाइनल्ली गाइज हामी यो मुस्ताङको एयरपोर्टमा आइसकेको छौँ गाइज। मुस्ताङको एयरपोर्ट देख्न सक्नुहुन्छ तपाईँहरूले। जोमसोम आइसक्यो गाइज हामी जोमसोम एयरपोर्ट। यो जोमसोम बजार हो गाइज, यो सक्नुहुन्छ जोमसोम विमानस्थल प्रवेशद्वार मुस्ताङ जोमसोम बजार।
यता स्याउ स्याउ हेर्न
स्याउ है गाइज, स्याउ स्याउ हेर्नुहोस् गाइज। सशस्त्र प्रहरी कार्यालय पनि रहेछ। फाइनली गाइज पानी धेरै परेको कारणले भिडियो गराउन सकिनँ। स्वागत छ उहाँलाई
परेको कारणले।
गाइज। हेर्नुहोस् ल, जोमसोम हामी जोमसोम कटिसकेको छौँ। अबको टार्गेट भनेको हाम्रो काठपेनीको हो।
थाहा भएन, तर चाहिँ पुल मात्रै रहेछ। उपस्थित भइसकेको छौँ डोल्पा।
डोल्पा यहाँबाट रहेछ डोल्पा जाने यहाँबाट रहेछ।
पुगेको खोली फर्कदैन, आएको मौका पर्खदैन भनेर हामी यो मुस्ताङ भिजिट मुस्ताङ लागेको गाइज।
रमाइलो
हामी guys, welcome to finally guys, हामी चाहिँ यो कागबेनी आइसकेको छौँ। कागबेनी मुस्ताङ चाहिँ माथितिर रोड रहेछ, कागबेनी यता रोड हेर्न सक्नुहुन्छ।
हामी चाहिँ अब कागबेनीतिर हिँडिरहेका छौँ। भेनाजु र म भएर भेनाजु यता हेरिदिनु त। यहाँ चिन्ने चिन्ने भएको छैन।
फाइनल्ली गाइज, हामी चाहिँ कागबेनी आइसकेको छौँ। कागबेनीमा आइसकेको छौँ। अब।
हामी कागबेनी होटलमा बसियो। जाडो छ, लास्टै जाडो छ, हात रातो रातो भयो होला। बाइक चलाएको के के बास हात। आज बास भनेको कागबेनी हो, भोलि कहाँ जाने थाहै छैन। आजलाई हाम्रो बास कागबेनीतिर यस्तो छ, हाइवे नजिकै हो, नयाँ नयाँ होटल रहेछ यो झावटहरू। आजको बास यतै हुन्छ हाम्रो। ल अब आजको भिडियो यति नै, अब बाँकी भिडियो भोलि होइन, आजलाई भिडियो यति नै।